नमस्कार, नेपाल टाइम्समा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपालमा राजतन्त्र अन्त्य भएर गणतन्त्र आइसक्दा पनि विभिन्न कारणले पूर्व राजाहरू र राजपरिवारका अन्य सदस्यहरूको बेला बेला चर्चा वा सम्झना गरिँदै आएको छ। यस्ता चर्चा वा सम्झना कहिले सम्झन लायक हुन्छन् त कहिले बिर्सन लायक। यस्तै बिर्सन लायक मध्येको राजतन्त्रसँग जोडिएको एउटा सन्दर्भ हो आजको दिन, जसलाई पूर्व राजा ज्ञानेन्द्रसँग जोडेर हेरिन्छ। आज अर्थात् माघ 19 गते प्रजातान्त्रिक आन्दोलनको कालो दिनको रूपमा माघ 19लाई सम्झिने गरिन्छ। स्वर्गीय राजा वीरेन्द्रको वंशनाशपछि राजतन्त्रको मुकुट पहिरिएका पूर्व राजा ज्ञानेन्द्रले देशको सम्पूर्ण बागडोर आफ्नो हातमा लिएर केही अवधिकै लागि भए पनि निरंकुश शासन पुनः सुरु गरेका थिए। 2061 साल माघ 19 गतेका दिन तत्कालीन राजा ज्ञानेन्द्र शाहले राजनीतिक कु गरी शासन सत्ता आफ्नो नियन्त्रणमा लिएका थिए। 15 वर्ष अघि प्रजातन्त्रलाई अझ सुदृढ बनाउने भन्दै ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिएको भन्दै देशवासीका नाममा सम्बोधन गरेका थिए। तर 15 महिना नबित्दै उनको त्यो कदम उनका लागि मात्र नभई 2.5 शताब्दी लामो राजतन्त्रको इतिहासकै लागि आत्मघाती साबित भयो। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई पदच्युत गरी शाहले आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल समेत गठन गरेका थिए, जसलाई राजा ज्ञानेन्द्रको 2061 माघ 19 को शाही घोषणाको नामले चिनिन्छ। यस घोषणामा उनले राज्यको राजकीय तथा शासकीय सत्ता आफ्नो हातमा रहेको दावी गरेका थिए। शाहले राजनीतिक अधिकार, प्रेस स्वतन्त्रता तथा मानवाधिकार, सञ्चार सेवा बन्द गरी दलका नेताहरूलाई नजरबन्दमा राखेर धरना, जुलुस जस्ता कार्यक्रममा पनि प्रतिबन्ध लगाएका थिए। ज्ञानेन्द्रले शासन सत्ता आफ्नो हातमा लिँदा मुलुक सशस्त्र युद्धकै चपेटामा थियो। त्यस समय भूमिगत रहेका तत्कालीन माओवादी अध्यक्ष पुष्पकमल दाहालको टाउको मूल्य समेत तोकिएको थियो। पूर्व राजा शाहको सो निरंकुश कदमपछि जनयुद्ध चलाइरहेको तत्कालीन माओवादी र संसदवादी दलहरू एकजुट भई राजाको प्रत्यक्ष शासनको विरुद्ध लागेका थिए। फलस्वरूप 62-63 सालमा सर्वदलीय जनआन्दोलन हुन पुग्यो, जसको बदलामा राज संस्थाको अन्त्य भएको थियो। हाल पूर्व राजा ज्ञानेन्द्र धार्मिक तथा सामाजिक कार्यक्रमहरूमा सहभागी हुँदै आएका छन्। बेला बेलामा उनले दिएको अभिव्यक्तिप्रति केही नेताहरूले आलोचना गर्दै आएका छन्। राजगद्दीबाट फालिएका ज्ञानेन्द्रप्रतिको रोष दलका नेताहरूले अझै पनि देखाउँदै आएका छन्। ज्ञानेन्द्र शाहले अझ शक्तिशाली हुन कु गरेका थिए, तर उनको पल्ला उनलाई नै भारी पर्यो। 104 वर्षीय राणा शासन, त्यसपछिको पंचायतलाई पाखा लगाएका नेपाली जनताले दरबार हत्याकाण्डमा शंकाको घेराभित्र परेका ज्ञानेन्द्र र उनको निरंकुश शासनलाई के रुचाउँथे? सबै राजनीतिक दल, नागरिक समाज, अभियन्ताहरू, अधिकारकर्मीहरू, विभिन्न पेसाकर्मीहरू, विद्यार्थी लगायत हजारौं जनता सडकमा उत्रिँदा ज्ञानेन्द्र घुँडा टेक्न बाध्य भए। 2017 सालमा आफ्ना बुवाले चालेको कदमकै नक्कल गर्दै ज्ञानेन्द्रले उक्त कदम चालेको भए पनि 2017 देखि 61 सालसम्म आइपुग्दा विश्व परिवेश, नेपाली जनताको चेतना स्तर र परिस्थितिजन्य कारणले राजतन्त्र विरोधी आँधी निम्त्याउन सक्ने अवस्थालाई नजरअन्दाज गर्नु उनको सबैभन्दा ठूलो कमजोरी थियो, जसलाई राजनैतिक दलहरूले पूर्ण रूपमा सदुपयोग गर्न सके। जसरी उनले 2061 सालमा शासन सत्ता आफ्नो हातमा लिएको घोषणा गरे, त्यसरी नै 2063 सालमा जनताकै इच्छा अनुसार आफूले गद्दी त्यागेको घोषणा गर्न बाध्य भए र यो सँगै 240 वर्षे राजतन्त्रको त्यही अन्त्य भयो। भगवान विष्णुको प्रतीकका रूपमा पूजिएका शाह वंशको अन्त्य अत्यन्तै घृणित ढंगबाट हुन पुग्यो, जसको प्रमुख कारकका रूपमा अन्तिम शाहवंशीय राजा ज्ञानेन्द्र हुन्। त्यसैको झझल्को आज माघ 19 अर्थात् प्रजातन्त्रको कालो दिनका रूपमा रहिआएको छ। नागरिक आन्दोलनले नारायणहिटीबाट राजालाई निर्मल निवास पुर्यायो। देशमा गणतन्त्र स्थापना भयो। संविधान सभा मार्फत नयाँ संविधान जारी भयो। जनताले चुनेका व्यक्तिहरू शासन सत्तामा आए पनि आज पनि जनताले भने जस्तो विकास र समृद्धिको अनुभव गर्न पाएका छैनन्। प्रजातान्त्रिक गणतन्त्रात्मक संघीय मुलुक नेपालमा अहिले नवराजाहरूको उदय भएको जनस्तरबाट टिप्पणी गरिन्छ। लोकतन्त्रका विशेषता र त्यसले परिकल्पना गरेका आधारभूत सिद्धान्तको व्यवहारगत परिणाम आउने गरी काम नभएको भन्ने प्रश्न पनि जनस्तरबाट उठि नै रहेका छन्। यसबारे तपाईँको प्रतिक्रिया के छ, कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।